राष्ट्रपतिबाट राष्ट्रिय सभाका लागि मनोनित भएका खतिवडा गोला प्रथामा ठगिँदा उहाँको कार्यकाल मंगलबारदेखि सकिएको थियो। कार्यकाल सकिएसँगै उहाँले अर्थमन्त्रीबाट राजीनामा बुझाउनु भयो। तर संविधानले राजीनामापछि पुनः मन्त्री बन्न पाउने र संसद सदस्य नरहेको अवस्थामा पनि फेरि शपथ ग्रहण गरेर 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था अनुसार बुधबार उहाँ मन्त्रीको शपथ गर्दै संसद प्रवेश गर्नुभएको छ।
उहाँको निरन्तरता या बहिर्गमनको विषयलाई लिएर मार्केटले बढी रेस्पोन्स गरेर अनएक्सपेक्टेड बढ्ने या अनएक्सपेक्टेड घट्ने जुन छ, यो चाहिँ सतहमा नबुझेर अथवा साना लगानीकर्ता धेरै एक्साइटेड भएर, धेरै डिमोटिभेटेड भएर मार्केटमा एक्टिभिटिज भएका हुन्। तर फेरि अर्थमन्त्री निरन्तर भएपछि यसले एउटा कङ्क्रिट लेला मार्केटले भन्ने हामीले आश गर्न सक्छौँ।
बजेट आइसकेपछि केही आर्थिक ऐनहरू पनि निर्माण भए हेर्नुहोस्। त्यसपछि ती आर्थिक ऐनहरूमा जुन प्रकारका नीतिगत कुराहरू ल्याइयो त्यसले गर्दाखेरि निजी क्षेत्र त्यति उत्साहित हुन सकेन हेर्नुहोस्। किनभने ती सबै आर्थिक क्षेत्रसँग सम्बन्धित ऐन नियमहरू नि मलाई सोध्नुहुन्छ भने त्यो सबै एउटा सङ्कुचित भावनाले ल्याएका कुराहरू मात्रै भए।
2 वर्षे कार्यकालमा अर्थमन्त्री खतिवडाले विश्व अर्थतन्त्रमा नेपालको अवस्थालाई सुधार्न सके पनि निजी क्षेत्र र नेपालभित्रको असन्तुष्टिलाई भने साम्य पार्न सक्नु भएन। करमा गरिएको वृद्धिले निजी क्षेत्र रुष्ट बन्दा सांसदलाई रकमान्तर गर्न कन्जुस्याई गरेको आरोप पनि खतिवडाले खेप्नु पर्यो। त्यसमाथि पनि स्थायी सरकारको अर्थतन्त्रको बागडोर सम्हाल्नु भएका खतिवडाले रूपान्तरणकारी योजना भने ल्याउन नसक्नुलाई असफलताको रूपमा हेरियो। खतिवडा आलोचित हुनुको कारण निजी क्षेत्रलाई कस्ने गरी आर्थिक ऐन तर्जुमा गर्नु, उद्योगी व्यवसायीप्रति सधैँ कन्जर्भेटिभ रहनु, करप्रति कठोर, नेपाल राष्ट्र बैंकलाई आफ्नो नियन्त्रणमा राख्न चाहेको भन्ने आरोप। आलोचना खेपे पनि खतिवडाले 2 वर्षमा महत्त्वपूर्ण काम पनि गर्नुभएको थियो। वर्षमा खतिवडाको महत्त्वपूर्ण सफलता वित्तीय संघीयता कार्यान्वयनमा सफल, ई पेमेन्टको क्रान्तिकारी योजना, पारिश्रमिकमा प्यान, स्वदेशी उद्योगप्रति संरक्षण नीति। 2 वर्षको अवधिमा खतिवडाको ठूलो उपलब्धि भनेको नेकपाको विश्वास गुमाए पनि प्रधानमन्त्री ओलीलाई विश्वासमा लिन सक्नु हो। अहिलेसम्मको पर्फर्मेन्सलाई हेर्दा खतिवडाले आगामी दिनमा निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्न सक्नु प्रमुख चुनौती हो। साथै आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न सफल भए आलोचनाका बीच पनि खतिवडा सफल कहलिनेछन्।